ल साथीहरू, हामी चाहिँ आज बाहिर निस्केका छौँ। बाहिर निस्किने क्रममा चाहिँ यहाँ बाटोमा बाटो बनाइराखेको रहेछ। म तपाईँलाई क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु साथीहरू। यहाँ चाहिँ यसरी यो खुङजाङजुङ देखेको छ। यो चाहिँ यहाँ बाटो पिच गरिराखेको छ। यहाँनिर काेरियामा चाहिँ केही भयो भने यहाँनिर चाहिँ तत्कालै बाटो निर्माण गर्छ साथीहरू। यहाँनिर चाहिँ यो मान्छेहरू अड्डेर एउटा वान वेबाट गाडीहरू पास भइराखेको छ। उता मान्छेले यतातिर गाडी रोक्ने काम गरिराखेको छ उता परतिर। अनि यतातिर चाहिँ यहाँ बाटो बनाइराखेका छन्। यहाँ पुरानो भएको बाटोलाई उम्काएर अब यसलाई नयाँ बनाउने काम गर्दैछ। यहाँनिर तपाईँले देखिराख्नु भएको छ साथीहरू। यो काेरियामा चाहिँ यसरी तत्कालै केही भयो भने उत्तिखेरै बाटो बनाउने काम हालिहाल्छ। यहाँ चाहिँ एउटा यो कोतर्ने मेसिन लागेको छ। यसले चाहिँ यो बाटो तल मुनिबाट यो उम्केको बाटोलाई थप उम्काएर अब यसमा नयाँ हाल्ने काम हुँदैछ। यसरी मान्छेहरू तत्कालै हेर्नुहोस् न कसरी लाग्छ। उतातिरबाट एउटा मान्छेले वानैबाट गाडी पास गरिराखेको छ। हामी चाहिँ बाहिर निस्केको बेला यो दृश्य देख्यौँ अनि त्यसपछि यो भिडियो बनाएको साथीहरू। वानैबाट यतातिरबाट एउटा मान्छेले गाडी रोक्ने पठाउने काम गरिराखेको छ। अनि त्यसरी यहाँनिर जेसिबीले कोतर्ने काम गरिराखेको छ। अनि उता पनि एउटा मान्छेले गाडी ल्याउने पठाउने काम उता पर गरिराखेको छ। यतातिर हाम्रो साथीहरू आउँदै हुनुहुन्छ। साथीहरू हेर्नुहोस्, यस्तो चाहिँ यहाँ एकै दिनमा, एकैछिनमा, एकै रातमा यसरी कामहरू हुन्छ काेरियामा। हाम्रो नेपालमा पनि यस्तै भइदियो भने पक्कै पनि हाम्रो नेपाल पनि एकदमै विकास हुने थियो साथीहरू। यसरी गऱ्यो भने पक्कै पनि जे पनि सम्भव छ, तर इच्छा शक्ति हुनु पर्यो अनि त्यसपछि लाग्नु पर्यो अनि बल्ल परिवर्तन भन्ने कुरा सम्भव हुन्छ साथीहरू। हामी नेपालका मानिसहरू सबै परिवर्तन हुन जरुरी देखिन्छ है त। ल साथीहरू, अघि भर्खरै यहाँनिर बाटो बनाउँदै थियो अनि अहिले भर्खर अब तयार भइसक्यो। म तपाईँलाई क्यामेरा ब्याक गरेर देखाउँछु है त साथीहरू। भर्खरै मैले एउटा भिडियो बनाएको थिएँ। यहाँनिर गाडीहरूले एकदमै अनि मान्छेहरूले बाटो बनाउँदै थियो। अनि हेर्नुहोस्, अहिले भर्खरको भर्खर गाडी हिँडिराखेका छन्। हाम्रो नेपालमा भइदिएको भए सायद यहाँ गाडी 2-4 दिनसम्म हिँड्दैन थियो होला। यहाँ चाहिँ अघि भर्खरै 1 घन्टा अगाडि हामी यही बाटो माथितिर गएका थियौँ। अनि त्यसपछि अहिले हामी फर्किँदा यहाँ तुरुन्तैको तुरुन्तै यो बाटो तयार भएको छ। यहाँ अघि बाटो बिग्रेको हो कि के हो भन्ने कुरा थाहा नै छैन। हेर्नुहोस् त, उतातिर कालो भाग देखिएको छ, त्यो बनाउँदै थियो अघि भर्खर, वान वे मात्रै थियो। अहिले चाहिँ दुइटै बाटो खोलिसकेको छ। उतातिरबाट पनि गाडी हिँड्दैछ, यताबाट पनि हिँडिराखेको छ साथीहरू। भनेको चाहिँ यस्तो हुन्छ, यति छिटै चाह्यो भने के नै नहुने रहेछ र एकैछिनका यो बाटो बनिसक्यो है साथीहरू।